कहिलेसम्म होला है नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर अनि बाकसमा पोको पारेर आउनुपर्ने बाध्यता है? हिजो मात्रै कुवेतमा जानुभएकी एकजना आदिमाया तामाङ त्यस्तै गरेर बाकसमा पोको पारेर आउनुभएको छ। उहाँको आत्माले शान्ति मिलुन् र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँ चाहिँ घरेलु कामदारको रूपमा कुवेतमा पुग्नु भएको रहेछ र अहिले जाडो यामको समय छ र यो जाडो याममा चाहिँ उहाँहरूले आफ्नो रुममा हिटर बालेर सुत्नु भएको रहेछ र त्यो हिटरले निसासिएर उहाँको निधन भएको खबर प्राप्त भएको छ। तपाईँहरू पनि यदि हिटर बालेर सुत्ने गर्नुहुन्छ भने सजग रहनुहोला। हिटरलाई यति धेरै समयसम्म बालेर नसुत्नुहोला, किनकि बाहिरको हावा आउने ठाउँहरू पनि खोलेर राख्नुहोस् हैन। यदि त्यस्तो ठाउँहरू छैन भने यो हिटरलाई केही समय बालेर त्यसपछि बन्द गरेर सुत्ने गर्नुहोस्, यानि कि तपाईँ आफू पनि सजग हुनुहोस् र अरूलाई पनि सजग गराउनुहोस् है त।